अब काङ्ग्रेसको रणनीति के हुन्छ?
तपाईँलाई अब चाँडोभन्दा चाँडो महाधिवेशनमा जानु पर्यो। यो 10 तहको सङ्गठनात्मक संरचना पनि साँच्चै भन्नुहुन्छ भने भारी भयो। हजुरबाले 15 सालमा मत हालेका थिए, त्यस कारणले म काङ्ग्रेस हुँ। नीतिगत परिवर्तन, नेतृत्व परिवर्तन त नेतृत्वको नयाँ निर्णय त भइ नै हाल्छ। सङ्गठनात्मक संरचनालाई पनि पुनर्संरचना गरेर अगाडि बढ्नुपर्ने आजको आवश्यकता हो।
अदालत नबोली बसेको चाहिँ कतै अब गगन थापा नै आधिकारिक हो भन्ने खालको लाइन त होइन। काङ्ग्रेस बदल्यौँ, अब देश बदल्छौँ। तपाईँको विचारमा काङ्ग्रेस बदलिएको थियो?
अब कति बदलियो बदलिएन मलाई थाहा छैन, तर त्यो बदलिएको महसुस चाहिँ जनताले चाहिँ गरेन।
जङ्गल पसेको माओवादी आएर 62-63मा सहरमा काङ्ग्रेस एमाले सबैसँग काङ्ग्रेसकै नेतृत्वमा एक किसिमले आएर समावेश भयो। माओवादी वात्तै अगाडि आयो, देखियो। त्यस पछाडि काङ्ग्रेस एमाले माओवादी लगायतको गठबन्धन हुँदै हुँदै यो अवस्थामा आइरहेको थियो। भदौ 23-24 त जग जाहेर थियो कि सहरको महानगरको एउटा मेयर, जेलमा बसेको एउटा कुनै पार्टीको सभापति, त्यही पार्टीका अरू मान्छेहरू, तपाईँहरू संसद हुनुहुन्थ्यो, सांसद हुनुहुन्थ्यो, तपाईँहरूको अगाडि चाहिँ अब हामी यो संसद भवनमा प्रवेश गर्दैनौँ, हामी जुन दिनसम्म क्रान्ति सफल गर्दैनौँ त्यो दिनसम्म निलो क्रान्ति सुरु गऱ्यौँ, हामी संसदमा आउँदैनौँ, हामी संसदमा त्यो दिन आउँछौँ, हामी 2/3 लिएर आउँछौँ या बहुमत प्राप्त गरेर आउँछौँ भनेर उहाँहरू बाहिर आज पनि आँखामा ताजै छ, बाहिर उभिएर रासोपाका सांसदहरूले चाहिँ फोटो खिच्नुभयो होइन, संसद बहिष्कार गर्नुभयो। उनीहरूले आन्दोलन गरे। भदौ 23 पछाडि विध्वंस मच्यो, त्यसको नेतृत्वकर्ता त उहाँहरू नै हुनुहुन्थ्यो। त्यस कारणले अहिले जनताले भदौ 23 को आन्दोलनकर्ता को हो त भन्दा बालेन, रवि होइन लगायत अहिलेको रासोपा उनीहरूकै नेतृत्व थियो, उनीहरू नेतृत्वमा आए। भनेपछि नेपाली जनताको एउटा मानसिकता के देखियो भन्दा जसले आन्दोलन गर्यो त्यसलाई नेतृत्व दिन्छन्। भोलिका दिनमा आज जसरी आकर्षण भएर वारवारी रासोपामा थुप्रिन गए, भोलि तिनीहरूलाई वारवारी फेरि फिर्ता ल्याउन सक्ने अवस्था बन्दैन।
हरेक मान्छे भ्रष्टाचार गर्न चाहन्छ। एउटा पिउन भएको मान्छे पनि तपाईँलाई चाहिँ ऊ पनि अलिकता दुई पैसा कमाउने ठाउँमा चाहिँ के छ भने आफ्नो सरुवा चाहन्छ होइन। एउटा प्रहरीमा जागिर खाने मान्छेले पनि दुई पैसा कमाउने ठाउँमा चाहिँ जागिर चाहन्छ। हरेक मान्छे तपाईँलाई यहाँ पोलिटिकल मान्छेहरूलाई मात्रै आरोप लाग्यो, तर हरेक मान्छेको मनोवृत्ति चाहिँ तपाईँलाई चाहिँ के छ भने भ्रष्ट छ। हाम्रो साउथ एसियामा यस्तै खालको छ।
संविधान संशोधन गर्ने भनेर सत्तामा गए, तर संविधान संशोधनको कुरै गरेनन्। त्यस कारणले काङ्ग्रेस एमालेलाई चाहिँ अहिले नसिहत दिएको त होइन।
हामीले त्यो ठुलो चुक गरेको हो, ठुलो भुल गरेको हो। प्रतिशोधको राजनीति गर्नु भएन पहिलो कुरा। र उहाँहरूले चाहिँ सबै दलहरूसँग समन्वय काम गरेर हिँड्नु पर्यो। उहाँहरूले के नभुल्नुहोस् भने उहाँहरू मास बेस्ड हो, उहाँहरू मासबाट निर्वाचित भएर आउनुभएको छ। काङ्ग्रेस, एमाले, माओवादी भनेका पार्टीहरू क्याडर बेस्ड हुन्। उनीहरूले कुनै पनि बेला 1-2 लाखको मान्छे सडकमा निकाल्न सक्छ।
आदरणीय दर्शकवृन्द नमस्कार, म केदारनाथ कोइराला। कार्यक्रम शब्दार्थमा संस्कार, संस्कृति, शिक्षा, राजनीति र समाजका जल्ला बल्ला विषयमा हामी विवेचना गर्छौँ। अब मुलुकले एउटा निकास पाइसकेको छ। देश जुन किसिमले दुर्घटनातिर जाने हो कि भन्ने नागरिकमा चिन्ता थियो, त्यो चिन्ता अब हाम्रो मानसपटलबाट हटेको छ। देशमा एक हिसाबले भन्ने हो भने नयाँ सरकार निर्माणको क्रममा छ र अब संविधान लिकमा आएको अवस्था छ, संसदले पूर्णता पाएको छ, सांसदहरू निर्वाचित भएर आइसकेका छन् र राष्ट्रिय स्वतन्त्र पार्टीले 2/3 नजिक पुगेर अहिले आफ्ना सांसदहरूलाई अभिमुखीकरण गरिरहेको छ। देश कसरी चलाउने, संविधान कसरी संशोधन गर्ने, नियम कानुनहरू कसरी परिमार्जन गर्ने र मुलुकको आवश्यकतालाई कसरी परिपूर्ति गर्ने, यिनै कुराहरू माननीयहरूलाई अहिले अभिमुखीकरण मार्फत राष्ट्रिय स्वतन्त्र पार्टी जुटेको छ। यतातिर हारे पनि भोलि फेरि उठ्नुपर्छ भनेर नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट लगायतका अन्य दलहरू फेरि आफ्नो सङ्गठनलाई सुदृढ गराउन लागि परेका छन्। यसै विषयमा कुरा गर्न आज हामीसँग नेपाली काङ्ग्रेसका नेता श्याम कुमार घिमिरे हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद सर।
अब काङ्ग्रेसको रणनीति के हुन्छ?
अब हेर्नुहोस्, काङ्ग्रेसको रणनीति भनेको अब अहिले पार्टीको आधिकारिकताको विषयमा निर्वाचन आयोगले एउटा निर्णय दिएको छ र त्यसको विरुद्धमा तपाईँलाई सर्वोच्च अदालतमा मुद्दा छ। अब मुद्दाको फैसला सर्वोच्च अदालतले दिन्छ कि दिँदैन भन्ने कुरामा पनि अहिले मलाई चाहिँ व्यक्तिगत रूपमा दुविधा छ।
किनभनेदेखि सर्वोच्च अदालतको विगतको परम्परा हेर्दाखेरि अलिकति अप्ठ्यारा केसहरूमा फैसलै नदिने परम्परा छ। त्यसले गर्दाखेरि त्यो अनुसार फैसलालाई अड्काएर राख्ने अभ्यास भएको हुनाले फैसला दिन्छ कि दिँदैन त मलाई थाहा छैन, तर उसको कर्तव्य, नैतिकता र दायित्व के हो भनेदेखि उसले फैसला दिनुपर्छ। र त्यो फैसला आइसकेपछि तपाईँलाई चाहिँ के छ भने पार्टीलाई जसले जिते पनि पार्टीलाई एकजुट बनाएर एक ढिक्का बनाउनु पर्ने पहिलो आवश्यकता हो। र पार्टीलाई चाहे शेरबहादुर देउवाको पक्षले जितोस्, चाहे गगन थापाको पक्षले जितोस्, जसले जिते पनि पार्टीलाई एक ढिक्का बनाएर लैजानुपर्ने, सबै पक्षलाई समेटेर लैजानुपर्ने पहिलो आवश्यकता हुन्छ। दोस्रो कुरा भनेको तपाईँलाई अब चाँडोभन्दा चाँडो महाधिवेशनमा जानु पर्यो। महाधिवेशनले तीन चारवटा कुराहरू गर्नु पर्यो। महाधिवेशनले नेतृत्वको चयन त गरि नै हाल्छ। त्यो सँगसँगै नीतिगत परिवर्तनका नीतिगत रूपमा चाहिँ आफ्नो स्पष्टता, 2048 सालको गिरिजाप्रसाद कोइरालाको सरकारले जुन स्पष्ट मार्गचित्र अर्थात् चाहिँ आर्थिक दृष्टिकोण एउटा स्पष्ट रूपले बोकेको थियो, इकोनोमिक पोलिसी, र त्यसमा हामी अलिकता विरोधहरू पनि भयो। विरोधको स्वर सुनिएपछि हामी फेरि ब्याक भयौँ र हामी फेरि मझधारमा उभियौँ। अब त्यसरी चल्दैन। अब तपाईँलाई चाहिँ हाम्रो राजनीतिक पोलिसी के हो, पोलिटिकल पोलिसी के हो, इकोनोमिक पोलिसी के हो र फरेन पोलिसी के हो, परराष्ट्र नीति के हो भन्ने कुरामा हामीले बडो स्पष्ट क्लियर कटका साथ हामीले त्यो नीति निर्माण गर्नुपर्छ। अब सङ्गठनात्मक संरचना पनि हामीलाई भारी भयो। यो 10 तहको सङ्गठनात्मक संरचना पनि साँच्चै भन्नुहुन्छ भने भारी भयो। अहिलेको निर्वाचनले के देखायो भने सङ्गठनात्मक संरचनै नभएको रासोपाले तपाईँलाई चाहिँ 2/3 नजिक सिट ल्याएको छ, भातृ संस्थै नभएको रासोपाले ल्याएको छ। भनेपछि हाम्रा यत्र पचासौँ भातृ संस्थाहरू र तपाईँलाई चाहिँ के छ भनेदेखि 10 लाख क्रियाशील, अनि तपाईँलाई चाहिँ के छ भनेदेखि 10 तहका सङ्गठनात्मक संरचनाहरूले कति हामीलाई चाहिँ मद्दत गरे अथवा चाहिँ कति त्यसले चाहिँ त्यसबाट परिणाम निस्कियो भन्ने कुरा पनि हामीले हेऱ्यौँ। अब काङ्ग्रेसको 17-18 लाख मत जुन आएको छ त्यो मत भनेको परम्परागत मतहरू हुन्। हाम्रो काङ्ग्रेसमा एक प्रकारको तपाईँलाई चाहिँ के छ भनेदेखि हजुरबाले 15 सालमा मत हालेका थिए, त्यस कारणले म काङ्ग्रेस हुँ, म काङ्ग्रेस छोडेर अन्त भोट हाल्दिनँ भन्ने एउटा परम्परागत मतदाता काङ्ग्रेसभित्र ठुलो सङ्ख्यामा छ र त्यो परम्परागत मतदाताको आकर्षण बाहेक त्यसमा पनि हामीले लुज गरेका छौँ, त्यसमा पनि हामीले सबै जोगाउन सकेनौँ र त्योदेखि बाहेक हामीले अन्य कुरालाई आकर्षण गर्न नसकेको यो चुनावमा देखियो। त्यसले गर्दाखेरि हामीले अब नीतिगत परिवर्तन, नेतृत्व परिवर्तन त नेतृत्वको नयाँ निर्णय त भइ नै हाल्छ। त्यसपछि गएर चाहिँ अब हामीले आफ्ना चाहिँ सङ्गठनात्मक संरचनालाई पनि पुनर्संरचना गरेर अगाडि बढ्नुपर्ने आजको आवश्यकता हो र त्यही ढङ्गले यो महाधिवेशनले तय गर्छ भन्ने मलाई लाग्छ।
जस्तो निर्वाचन आयोगले चाहिँ गगन थापालाई विशेष महाधिवेशन पक्षलाई मान्यता दियो र चुनावको बेला निर्वाचन आयोगले जुन जुन कुरा फैसला गर्दै गयो अहिले सर्वोच्चले पनि त्यसलाई मान्ने नजिरको रूपमा एक हिसाबले चाहिँ त्यसैलाई मान्यता दिएको अवस्था देखिन्छ। र नबोली अदालत नबोली बसेको चाहिँ कतै अब गगन थापा नै आधिकारिक हो भन्ने खालको लाइन त होइन।
अब अदालतले जस्तो 18वटा रिट परेको थियो तपाईँलाई चाहिँ संसद पुनर्स्थापनाको विषयमा, पुनर्स्थापना आवश्यक थियो थिएन, उचित थियो थिएन, संवैधानिक थियो थिएन भन्ने कुरा त अदालतले बोल्नु पर्थ्यो नि त, बोलेन अदालत, होइन? तपाईँलाई जसपाको पार्टी विभाजन भएपछि त्यसको मुद्दा सर्वोच्च अदालतमा थियो, सर्वोच्च अदालतले केही न केही फैसला दिनु पर्थ्यो, त्यो फैसला पनि दिएन। भनेपछि यसरी अड्काएर राख्ने अभ्यास चाहिँ सर्वोच्च अदालतमा देखिएको छ र यही अभ्यासको चाहिँ के छ भनेदेखि शिकार यो मुद्दा पनि हुनसक्छ मेरो बुझाइमा। तर त्यसो गर्नु अदालतप्रतिको विश्वासमा कमी हुन्छ। अदालतले आफ्नो दायित्व र कर्तव्यलाई बुझेर जे फैसला दिने हो त्यो फैसला चाहिँ दिनुपर्छ भन्ने मेरो बुझाइ हो।
जस्तो नेपाली काङ्ग्रेसले विशेष महाधिवेशनमा एउटा नारा लगायो, के नारा लगायो भन्दा काङ्ग्रेस बदल्यौँ अब देश बदल्छौँ। तपाईँको विचारमा काङ्ग्रेस बदलिएको थियो?
अब अहिलेको भोटिङ ट्रेन्ड हेर्दाखेरि मतदाताहरूको मतलाई हेर्ने हो भनेखेरि यो परम्परागत 17-18 लाख मत भनेको हाम्रो परम्परागत मत नै हुन्। तपाईँलाई चाहिँ के छ भने त्यसमा पनि घटेको छ अझ। अब यो परम्परागत मत बाहेक हामीले मत प्राप्त गर्न सकेको अवस्था देखेनौँ। अब कति बदलियो बदलिएन मलाई थाहा छैन, तर त्यो बदलिएको महसुस चाहिँ जनताले चाहिँ गरेन।
नागरिकको स्तरमा त शेरबहादुर देउवाको ठाउँमा गगन थापा देखे होइन, अनि अरू कोही पूर्णबहादुरको ठाउँमा विश्वप्रकाशलाई देखे, पुष्पा भूषाललाई देखे। तर के भने व्यक्ति परिवर्तन भयो त काङ्ग्रेस बदलिएको भए त नीति बदलिन्थ्यो होला, त्यसका सिद्धान्त बदलिन्थ्यो होला, प्रजातान्त्रिक समाजवाद बदलिन्थ्यो होला, बीपीको चिन्तनलाई फरक पार्ने आधुनिक चिन्तनमा जाने कुरो आउँथ्यो होला। भनेपछि यसरी एउटा पार्टीमा चाहिँ केही नगरिकन बदलियो भन्न सक्ने अवस्था कसरी आयो?
अब नेतृत्व बदलियो तर अन्य कुराहरू यथावत नै थिए। नेतृत्व मात्रै बदलिएको हो साँच्चै विशेष महाधिवेशनबाट, र त्यसलाई निर्वाचन आयोगले मान्यता दियो। तपाईँलाई नेतृत्व परिवर्तन बाहेक तपाईँलाई अन्य कुरा विशेष महाधिवेशनबाट नीतिगत परिवर्तन पनि भएको देखिएन, संरचनागत परिवर्तन भएको पनि देखिएन। त्यसले गर्दाखेरि जनताले त्यो कुरालाई पत्याएन, विश्वास गरेन।
अब काङ्ग्रेसले जनताको विश्वास आर्जन गर्न के नेपाली काङ्ग्रेस फेरि बीपी पथमा, बीपी त संवैधानिक राज संस्था मान्थे होइन, समाज प्रजातान्त्रिक समाजवाद भनेर बीपीले आफ्नो वकालत गरे। एउटा किसानको घरमा दुहुनो गाई बीपीले कल्पना गरेका थिए, नजिकै अस्पताल कल्पना गरे, नजिकै एउटा पढ्ने स्कुल कल्पना गरे। आज करिब करिब हरेक नेपालीको त्यो अवस्थामा त छ, मध्यमवर्गीय परिवारहरूको त्यो अवस्था देखिन्छ नै। तर बीपीको त्यो मार्ग छोडेर नेपाली काङ्ग्रेस कतै राणा मार्गमा गएको अवस्थामा अब फेरि बीपी मार्गमा फर्किन्छ?
होइन, कुरा यस्तो छ, अब बीपी मार्ग भनेको केलाई भन्ने भन्ने कुरा पनि एउटा कुरा हो। अर्को कुरा भनेको बीपी कोइरालाको देवासान भएको पनि 43 वर्ष 44 वर्ष भइसक्यो। भनेपछि अब हामीले सामयिक रूपमा आफूलाई परिवर्तन गर्नुपर्ने, संशोधन गर्नुपर्ने, परिमार्जित गर्नुपर्ने कुराहरू छन् र हुन्छन् पनि। यो विश्व भनेको, यो दुनियाँ भनेको हरेक 10 वर्ष 15 वर्षमा बदलिराखेको हुन्छ। त्यो अनुसार आफूलाई पनि परिमार्जित गरेर जानुपर्ने हुन्छ। त्यसले गर्दाखेरि अब बीपीले जे भन्नुभएको थियो, जे सोच्नु भएको थियो, त्यसैले मात्रै पनि हामीलाई अगाडि बढाउन सक्दैन। अब रह्यो कुरा तपाईँलाई के छ भन्दाखेरि हामीले नीतिगत रूपमा आफूलाई चाहिँ के छ भन्दाखेरि परिमार्जित गरेको कुरा, परिष्कृत गरेको कुरा हामीले जनता समक्ष पुर्याउन सक्नुपर्ने थियो। तर हामीलाई एउटा भ्रम के भयो भनेदेखि नेतृत्वको अनुहार बदलिएपछि तपाईँलाई चाहिँ के छ भन्दाखेरि निर्वाचनमा मत चाहिँ के छ भने प्राप्त गर्न सकिन्छ भन्ने भ्रम हामीमा एउटा सिर्जना भयो। तर त्यसले मात्रै पनि जनताले हामीलाई विश्वास नगरेको अवस्था हो।
जस्तो यो 46 सालमा नेपाली काङ्ग्रेसको नेतृत्वमा परिवर्तन भयो, पञ्चायत ढल्यो होइन, काङ्ग्रेसले मेजोरिटी प्राप्त गर्यो, काङ्ग्रेस बहुमतमा आयो। यसै गरी जङ्गल पसेको माओवादी आएर 62-63मा सहरमा काङ्ग्रेस एमाले सबैसँग काङ्ग्रेसकै नेतृत्वमा एक किसिमले आएर समावेश भयो, माओवादी वात्तै अगाडि आयो, देखियो। त्यस पछाडि काङ्ग्रेस एमाले माओवादी लगायतको गठबन्धन हुँदै हुँदै यो अवस्थामा आइरहेको थियो। भदौ 23-24 त जग जाहेर थियो कि सहरको महानगरको एउटा मेयर, जेलमा बसेको एउटा कुनै पार्टीको सभापति, त्यही पार्टीका अरू मान्छेहरू, तपाईँहरू संसद हुनुहुन्थ्यो, सांसद हुनुहुन्थ्यो, तपाईँहरूको अगाडि चाहिँ अब हामी यो संसद भवनमा प्रवेश गर्दैनौँ, हामी जुन दिनसम्म क्रान्ति सफल गर्दैनौँ त्यो दिनसम्म निलो क्रान्ति सुरु गऱ्यौँ, हामी संसदमा आउँदैनौँ, हामी संसदमा त्यो दिन आउँछौँ, हामी 2/3 लिएर आउँछौँ या बहुमत प्राप्त गरेर आउँछौँ भनेर उहाँहरू बाहिर आज पनि आँखामा ताजै छ, बाहिर उभिएर रासोपाका सांसदहरूले चाहिँ फोटो खिच्नुभयो होइन, संसद बहिष्कार गर्नुभयो। उनीहरूले आन्दोलन गरे, भदौ 23 पछाडि विध्वंस मच्यो, त्यसको नेतृत्वकर्ता त उहाँहरू नै हुनुहुन्थ्यो। त्यस कारणले अहिले जनताले भदौ 23 को आन्दोलनकर्ता को हो त भन्दा बालेन, रवि होइन लगायत अहिलेको रासोपा उनीहरूकै नेतृत्व थियो, उनीहरू नेतृत्वमा आए। भनेपछि नेपाली जनताको एउटा मानसिकता के देखियो भन्दा जसले आन्दोलन गर्यो त्यसलाई नेतृत्व दिन्छन् होइन। अब नेपाली काङ्ग्रेसको यो अहिले बन्ने 2/3 सरकारलाई कस्तो सहयोग रहन्छ?
अब कुरा यसो छ, तपाईँले ठिक भन्नुभयो। 2007 सालको क्रान्तिको नेतृत्व हामीले गऱ्यौँ, 2015 सालको चुनावमा हामीले 2/3 प्राप्त गऱ्यौँ, त्यसपछि 2046 सालको आन्दोलनको नेतृत्व गऱ्यौँ हामीले। तपाईँलाई चाहिँ के छ भन्दाखेरि 48 सालमा बहुमत प्राप्त गऱ्यौँ।
अब त्यसै गरी अब जङ्गलबाट तपाईँलाई चाहिँ के छ भने सशस्त्र द्वन्द्वबाट चाहिँ आएको माओवादीले 64मा झन्डै बहुमत प्राप्त गर्यो। र अहिले तपाईँलाई चाहिँ के छ भने यो जेनजी मुभमेन्टको नेतृत्वको जस अपजस जे होस्, तपाईँलाई चाहिँ के छ भने यो जेनजी मुभमेन्टको नेतृत्वकर्ता हामी हौँ भन्ने कुराले यसको सम्पूर्ण श्रेय चाहिँ तपाईँलाई चाहिँ रासोपाले लियो र बालेनहरूले लिए र त्यसैको परिणामस्वरूप तपाईँलाई यो परिणाम आएको हो। तर कुरा चाहिँ के हो भनेदेखि हामीले रचनात्मक प्रतिपक्षको भूमिका निर्वाह गर्नुपर्छ। हामीले आन्दोलन विध्वंसको बाटो अर्काले अपनायो भनेर त्यो विध्वंसको बाटोमा जाने होइन। नेपाली काङ्ग्रेस जस्तो एउटा ऐतिहासिक पार्टीले तपाईँलाई चाहिँ के छ भने संयमतापूर्ण ढङ्गले रचनात्मक प्रतिपक्षको भूमिका निर्वाह गर्नुपर्छ। अब प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेस हो र त्यो रचनात्मक प्रतिपक्ष भन्नाले सरकारले गरेका राम्रा कामहरूमा समर्थन पनि गर्ने र चाहिँ के छ भने तपाईँलाई चाहिँ उसले गरेका नराम्रा कामहरू अर्थात् चाहिँ उसले गरेका गल्ती कमी कमजोरीहरूलाई माथि चाहिँ खबरदारी गर्ने काममा काङ्ग्रेस अगाडि जानुपर्छ, जुन रचनात्मक प्रतिपक्षको भूमिका हो।
नेपालमा अब एक हिसाबले भन्ने हो भने यो कम्युनिस्टका नाममा खोलिएका खुद्रे पसलहरू बन्द भएर लोकतान्त्रिक र यो लोकतन्त्रलाई मान्यता दिनेहरू, प्रतिस्पर्धामा चाहिँ विश्वास गर्ने दलहरूको अब अग्रता आउने हो, त्यस्तो सङ्केत हो।
त्यस्तै त्यो सङ्केत देखियो, किनभने अघिल्लो निर्वाचनमा 60% हाराहारी मत ल्याएको कम्युनिस्टहरूको मत अहिले खुम्चिएर 22-23% झरेको छ। र यसले के देखायो भनेदेखि तपाईँलाई कम्युनिस्ट दर्शनप्रति, कम्युनिस्ट विचारप्रति मान्छेको आकर्षण घट्दो क्रममा रहेको, एकैचोटि घटेको देखियो। र जे भए पनि रासोपा एउटा डेमोक्रेटिक पार्टीकै रूपमा आएको छ र यो इतिहास नभए पनि उसको कुनै किसिमको डेमोक्रेटिक मुभमेन्टमा, प्रजातान्त्रिक आन्दोलनमा उसको कुनै योगदान नभए तापनि उसले सैद्धान्तिक रूपमा प्रजातन्त्रलाई नै स्वीकार गरेर अगाडि बढेको हुनाले तपाईँलाई चाहिँ अप्रजातान्त्रिक शक्तिहरूकै बिचमा प्रतिस्पर्धा चाहिँ अगाडि आउला भन्ने चाहिँ अब देखिएको छ।
जस्तो नेपाली काङ्ग्रेस का धेरै जस्तो आज के देखिएको छ भने नेपाली काङ्ग्रेस चाहिँ 68देखि 70 जना, अनि एमालेको 22-23 जना, 15-16 जना माओवादीका पनि होइन, पूर्व माओवादीका पनि, अरू अरू पार्टी भनेको यो काङ्ग्रेसमा स्थान नपाएका वा काङ्ग्रेसमाले ठाउँ नदिएको, एमाले ठाउँ नदिएको र अरू पार्टीहरूले पनि ठाउँ नदिएका मानिसहरू सबैको जम्मा हुने ठाउँ चाहिँ अहिलेको हिसाबले रासोपा देखियो। रासोपामा ती मानिसहरूको संलग्नता देखियो। भनेपछि के नेपाली काङ्ग्रेसले सबैको भावना समेटेर सबैलाई हुने गरी हिजो सङ्गठन र पार्टी परिचालन गर्न नसकेर कमी कमजोरी भएर नै उहाँहरूले छोडेको हो?
अनि कुरा यस्तो छ, काङ्ग्रेस पुरानो पार्टी पनि हो, सबभन्दा पुरानो पार्टी हो। काङ्ग्रेसभित्र धेरै कार्यकर्ताहरू, क्याडरहरू छन्। काङ्ग्रेसले आफूलाई क्याडर बेसकै रूपमा डेभलप गरेको हो। कम्युनिस्टहरू चाहिँ तपाईँलाई चाहिँ क्याडर बेस पार्टीको एउटा समस्या के हुन्छ भन्दाखेरि आफ्नो क्याडरलाई टिकट दिनुपर्ने हुन्छ। क्याडरहरू धेरै भइदिए एकै ठाउँमा भन्दाखेरि टिकट दिने बेलामा पनि तपाईँलाई चाहिँ समस्या उत्पन्न हुन्छ, कसलाई दिने कसलाई नदिने भन्ने कुरामा त्यो मापदण्ड अपनाउन गाह्रो हुन्छ र त्यसले गर्दाखेरि अवसर नपाउने साथीहरू जानुभयो। जस्तो नवलपरासीमा एकजना मान्य भएकै, मान्य नेपाली काङ्ग्रेसबाट मान्य भइसकेकै साथी चाहिँ अहिले रासोपाबाट मान्य हुनुभएको छ। भनेपछि यस्ता घटनाहरू तपाईँलाई चाहिँ स्वाभाविक रूपले हुन्छन् र यो क्रम अब बढ्छ। अब स्थानीय निर्वाचन होला, स्थानीय निर्वाचनमा काङ्ग्रेसबाट टिकट नपाउने, एमालेबाट टिकट नपाउनेहरू चाहिँ तपाईँलाई चाहिँ रासोपा गएर चुनाव लड्ने, किनभने उहाँहरूसँग क्याडर छैन र उहाँहरूले काङ्ग्रेस, एमाले अथवा चाहिँ अन्य पार्टीबाट चाहिँ के छ भने लिएर उठाउने हो र त्यो क्रम चाहिँ अझ बढेर जान्छ भन्ने मलाई चाहिँ लाग्छ।
तर पूर्व पहिलेको एउटा दृष्टान्त हेर्दा के देखिन्छ भने सत्तामा जो गए पनि भनेअनुसारको काम त कसैले गर्न सक्दैन। आज देशको सीमित साधन स्रोत छ, असीमित आवश्यकता छन्। त भोलिका दिनमा आज जसरी आकर्षण भएर वारवारी रासोपामा थुप्रिन गए, भोलि तिनीहरूलाई वारवारी फेरि फिर्ता ल्याउन सक्ने अवस्था बन्दैन।
त्यो बन्न पनि सक्छ। उहाँहरू कसरी जानुहुन्छ? सबभन्दा पहिला उहाँहरूले आफ्नो पार्टीलाई इन्ट्याक्ट राखेर 5 वर्ष सरकार चलाउन सक्नुहुन्छ सक्नुहुन्न। नेपालमा ठुलो समस्या के देखिएको छ भने 15 सालमा हामीले 2/3 बहुमत ल्यायौँ, 18 महिना पनि चलेन।
होइन। अब त्यो त राजाले कु गरे। हामीले 48मा बहुमत ल्यायौँ, हामीले 51मा मध्यावधिमा गयौँ, त्यसलाई पनि हामीले चलाउन सकेनौँ। 56मा हामीले फेरि बहुमत ल्यायौँ, चलाउन सकेनौँ, होइन, पुरा पुरा अवधि चलाउन सकेनौँ। त्यसपछि गएर तपाईँलाई कम्युनिस्टहरूले 74मा बहुमत ल्याए, तर त्यसलाई पनि चलाउन सकेनन्। भनेपछि अहिले उहाँहरूको दुई तिहाईको नजिकको बहुमत जुन छ, अब त्यसलाई उहाँहरूले 5 वर्ष चलाउन सक्नु चाहिँ सक्नुहुन्न। पहिलो कुरा त्यहाँ निर्भर गर्छ। दोस्रो कुरा चाहिँ के छ भने अब उहाँहरूको दुई चारवटा कुराहरू समस्या छन्। एउटा त साधन स्रोत हामीसँग चाहिँ हाम्रो रेभिन्यू र खर्चको अनुपात चाहिँ के छ भनेमा ठुलो ग्याप छ। हाम्रो रेभिन्यू भनेको 11-12 खर्ब रुपियाँ रेभिन्यू उठ्छ र हाम्रो खर्चको भनेको कम्तीमा पनि हामीले चालु खर्च नै 14-15 खर्ब रुपियाँ गर्नुपर्ने अवस्था छ चालुमै। अब तपाईँले पुँजीगत खर्चको कुरा गर्ने हो भने हामीले 20 खर्बभन्दा घटीको बजेट बनाउन सक्दैनौँ। हामीसँग 12 खर्बभन्दा माथिपट्टि रेभिन्यू अहिले जेनेरेट हुने अवस्था पनि छैन। अब त्यसले गर्दाखेरि चाहिँ त्यो जुन 7-8 करोडको 7-8 खर्बको ग्याप हुन्छ, यसलाई कसरी पूर्ति गर्ने भन्ने कुराको एउटातिर चुनौती छ भने अर्को चुनौती भनेको के छ भने अब भ्रष्टाचारलाई जेनजी आन्दोलनको सबभन्दा महत्त्वपूर्ण कुरा र आम रूपमा जनताले उठाएको कुरा पनि भ्रष्टाचारका विरुद्धमा थियो। तर आम मान्छेको सोच भनेको भ्रष्ट छ नेपालमा। हेर्नुहोस्, मैले यसलाई के भन्दाखेरि हरेक मान्छे भ्रष्टाचार गर्न चाहन्छ। एउटा पिउन भएको मान्छे पनि तपाईँलाई चाहिँ ऊ पनि अलिकता दुई पैसा कमाउने ठाउँमा चाहिँ के छ भने आफ्नो सरुवा चाहन्छ, होइन। एउटा प्रहरीमा जागिर खाने मान्छेले पनि दुई पैसा कमाउने ठाउँमा चाहिँ जागिर चाहन्छ। हरेक मान्छे तपाईँलाई यहाँ पोलिटिकल मान्छेहरूलाई मात्रै आरोप लाग्यो, तर हरेक मान्छेको मनोवृत्ति चाहिँ तपाईँलाई चाहिँ के छ भने भ्रष्ट छ। हाम्रो साउथ एसियामा यस्तै खालको छ। त्यसलाई यसलाई कसरी कन्ट्रोल गर्ने भन्ने कुरा पनि असाध्यै ठुलो चुनौतीपूर्ण छ। अब तपाईँलाई चाहिँ के छ भनेदेखि एक्स्ट्रा पैसा नपाइकन, एक्स्ट्रा तपाईँलाई चाहिँ के छ भनेदेखि बेनिफिट नपाइकन चाहिँ कुनै पनि काम नगर्ने प्रवृत्ति पनि हाम्रो अकर्मण्यता पनि छ। अब यसलाई कसरी चाहिँ त्यो तपाईँलाई चाहिँ कर्मशीलतामा बदल्ने भन्ने कुरा पनि ठुलो चुनौती छ। जो तलबको भरमा तपाईँले चाहिँ के छ भनेदेखि काम गर्ने प्रवृत्तिलाई हामीले कसरी विकास गर्न सक्छौँ भन्ने कुरा। अर्को कुरा अब तपाईँले चाहिँ यसको लागि एक दुईवटा कुराहरू छन्, जस्तो अब संसारमा के चलिसक्यो भने फेसलेस सर्भिस, होइन। तपाईँले चाहिँ के छ भने सेवाग्राही र सेवादाताको बिचमा सम्पर्कै नहुने, अनलाइन सबै कामहरू हुने यो सिस्टम तपाईँले संसारमा डेभलप भएको छ। यसले भ्रष्टाचारलाई पनि धेरै कन्ट्रोल गर्छ, होइन, निर्मूलै गर्न नसके पनि कन्ट्रोल चाहिँ यसले गर्छ। अब तपाईँलाई चाहिँ के छ भने अब यस्ता प्रविधिहरूमा हामी कति जान सक्छौँ, होइन, यो 5 वर्षको अवधि त्यसको लागि कति पर्याप्त हुन्छ। र अब तपाईँलाई चाहिँ के छ भनेदेखि हामीले मनोवृत्ति हाम्रो, जस्तो एउटा डक्टर आफ्नो हस्पिटल प्राइभेट हस्पिटलमा काम गर्यो भने त्यही डाक्टरले काम गर्ने स्टाइल र तपाईँलाई चाहिँ सरकारी अस्पतालमा जाने बित्तिकै उसको काम गर्ने मनोवृत्ति नै फरक हुन्छ, होइन। एउटा सरकारी स्कुलमा काम गर्ने शिक्षकको मनोवृत्ति र एउटा प्राइभेट स्कुलमा काम गर्ने शिक्षकको मनोवृत्ति नै कम हुन्छ, के अरे बेग्लै हुन्छ। र यस्ता मनोवृत्तिहरूलाई हामी कसरी सम्बोधन गर्न सक्छौँ, यो मानसिक समस्या हो। र यस्ता कुराहरू बडो गहन कुराहरू छन्। यहाँभित्र तपाईँलाई चाहिँ के छ भन्दाखेरि कानुनको डन्डा मात्रै चलाएर तपाईँलाई चाहिँ के छ भन्दाखेरि सबै समस्याको समाधान भइ निक्लिहाल्छ भन्ने कुरा पनि छैन। कानुनहरू नभएका होइनन्, कानुनहरू पर्याप्त छन्। अहिले पनि नेपालमा अत्यन्तै कडा कानुनहरू पनि छन्, होइन। तर जस्तो एउटा ठेकेदारले तपाईँलाई काम गरेन, गर्न सकेन भनेदेखि उसले रिटेन्डर भयो भने रिटेन्डरको सम्पूर्ण पैसा बेहोर्नुपर्छ। रिटेन्डर हुँदाखेरि जतिमा ठेक्का लाग्यो, जस्तो एउटाले 10 करोडमा ठेक्का लियो, त्यो 10 करोडको ठेक्का टुट्यो, 2 करोडको काम गर्यो, 10 करोडको ठेक्का टुट्यो भने अब अर्कोचोटि रिटेन्डर हुँदाखेरि त्यो 15 करोडमा त्यो ठेक्का लाग्यो, सबै रेटहरू बढेर 15 करोडमा ठेक्का लाग्यो भने त्यो 15 करोडमा पैसा उसबाट भराउने व्यवस्था नेपालको कानुनले गरेको छ। तर नेपालमा के त त्यसले काम गरेको छ त? अहिले नेपालमा चाहिँ एउटा ठेक्का लागेको 2 वर्षको लागि कामको लागि हुन्छ, 12 वर्षसम्म कम्प्लिट हुँदैन। भनेपछि त्यो तपाईँलाई चाहिँ के छ भने यस्ता मनोगत समस्याहरू ठुलो छ। अब यसलाई कसरी सम्बोधन गर्ने भन्ने कुरा सजिलो छैन।
जस्तो यो तपाईँले भन्दै गर्दा के देखिन्छ भने नेपाली कङ्ग्रेस, एमाले, माओवादी लगायत तत्कालीन माओवादी लगायतले शासन सत्ता सम्हाल्दाखेरि कतै तपाईँहरूले थाहा नपाएर यो देशको त स्थायी सरकार त कर्मचारी हो, कर्मचारीले हिजो पनि असहयोग गरे होइन, भोलिका दिनमा पनि कर्मचारीमाथि शङ्काको सुविधा त छ नि अब बन्ने सरकारलाई। भनेपछि यो कर्मचारी संयन्त्रलाई सही ट्र्याकमा लैजान के गर्नुपर्छ?
अब हेर्नुहोस्, कर्मचारी तन्त्रलाई सही ट्र्याकमा लानको लागि पहिला कुरा त अहिले दिएको सेवा सुविधाले पुग्दैन। हेर्नुहोस्, सेवा सुविधा वृद्धि गर्नुपर्छ। एउटा तपाईँलाई चाहिँ उसले 60,000को हाराहारीमा एउटा सचिवले तलब पाउँछ, 60,000को हाराहारीको तलबले एउटा सचिव बाँच्दैन, 43,000 रुपियाँमा एउटा अधिकृत बाँच्दैन, होइन? भनेपछि सेवा सुविधामा अलिकति वृद्धि गर्नुपर्ने, आवश्यक वृद्धि गर्नुपर्ने एउटा मैले जरुरत देखाएको छु। अर्को कुरा फेसलेस सर्भिस। तपाईँले चाहिँ के छ भन्दाखेरि अब इन्टरनेटको जमाना हो, तपाईँले चाहिँ सबै सर्भिसहरू इन्टरनेटबाट चलाउने। तेस्रो कुरा भनेको तपाईँको चाहिँ सकेसम्मका सेवा सुरक्षाका कुराहरू बाहेक, अति संवेदनशील राष्ट्रका कुराहरू बाहेक आउटसोर्सिङ गर्ने, प्राइभेट सेक्टरलाई दिने, कमभन्दा कम जिम्मेवारी मात्रै राज्यले राख्ने। राज्यको पहुँच र प्रवेश भनेको अत्यन्त कम क्षेत्रमा मात्रै होस्, जहाँ अति आवश्यक छ, होइन, जहाँ अत्यन्त संवेदनशील ठाउँहरू छन् त्यो ठाउँमा बाहेक अन्त प्राइभेट सेक्टरलाई इन्भल्भ गराउने। यसरी चाहिँ तपाईँलाई जान सकियो भने हामीले भ्रष्टाचारमा नियन्त्रण गर्न सक्छौँ र कर्मचारी तन्त्रलाई पनि तपाईँलाई चाहिँ के छ भने सही ट्र्याकमा ल्याउन सक्छौँ। होइन भनेदेखि यो मनोवृत्ति बिग्रेको यो कर्मचारी तन्त्र, मनोवृत्ति बिग्रेको हाम्रो नेपाली समाजलाबाट अहिले तत्काल तपाईँलाई चाहिँ के छ भनेदेखि सुशासनको आशा गर्नु चाहिँ म चाहिँ सक्दिनँ।
नेपाली काङ्ग्रेस र एमालेको गठबन्धनबाट सरकार बन्यो होइन, एक वर्ष सरकार चल्यो। सरकार चल्ने पहिलो बुँदामै के थियो भने संविधान संशोधन गर्ने, दुई तिहाई नजिक पुग्यो, अरूको सहयोग लिएर संविधान संशोधन गर्ने। कतै तपाईँहरूले यो संविधान संशोधनको कुरा छलफल नगरेको कारणले गर्दा अहिले पनि मतदाताले संविधान संशोधन गर्ने भनेर सत्तामा गए, तर संविधान संशोधनको कुरै गरेनन्। त्यस कारणले काङ्ग्रेस एमालेलाई चाहिँ अहिले नसिहत दिएको त होइन।
होइन, हामीले त्यो ठुलो चुक गरेको हो, ठुलो भुल गरेको हो। हामीले संविधान संशोधन गर्छौँ भनेर भन्नु हुँदैन थियो कि भनेपछि हामी कम्तीमा त्यो प्रक्रियामा अगाडि बढ्नु पर्थ्यो। अब प्रधानमन्त्रीले त्यो बेलाको तत्कालीन प्रधानमन्त्रीले के भन्नुभयो भने राष्ट्रिय सभामा हाम्रो दुई तिहाई पुग्दैन, त्यसले गर्दाखेरि चाहिँ हामी गर्न सक्दैनौँ भन्नुभयो। तर ठिक छ, प्रतिनिधि सभामा त पुग्थ्यो, प्रतिनिधि सभाबाट हामीले गरेर राष्ट्रिय सभामा पठाएर त्यहाँ असफल भएको भए त जनताले देख्थ्यो नि त, मान्छेले देख्थ्यो नि त, एउटा प्रक्रिया त आरम्भ हुन्थ्यो। तर हामी कहाँनिर गएर फस्यौँ भनेदेखि के विषयमा संविधान संशोधन गर्ने र के संशोधन गर्ने भन्ने कुरा नै निर्कुल गर्न सकेनौँ। मैले हेरेको मुख्य समस्या भनेको कुन विषयमा चाहिँ गर्ने हो, निर्वाचन प्रणालीमा गर्ने हो, शासकीय स्वरूपमा गर्ने हो, केमा गर्ने हो, तपाईँलाई यो विषयमा हामी आफै स्पष्ट हुन सकेनौँ। त्यसले गर्दाखेरि हामी यसलाई हामी आफै अलमलमा भएपछि निर्णय के गर्ने? त्यसले गर्दाखेरि यो प्रक्रियाले तपाईँलाई चाहिँ के छ भन्दाखेरि यो प्रक्रियागत रूपमा अगाडि बढ्नै सकेन। यो जहाँ त्यो थियो ती थन्क्यो। हामीले यदि नि भन्यौँ कम्तीमा एउटा चाहिँ के छ भने समिति बनाएर यसले काम त सुरुवात गरौँ भन्यौँ। हामीले पार्टीभित्र पनि छलफल गरेर पार्टीबाटै भए पनि, सरकारले गर्दैन भने पनि पार्टीबाट भए पनि एउटा चाहिँ प्रक्रिया आरम्भ गरौँ भन्ने कुरा पनि भयो, तर त्यसले मूर्त रूप लिन सकेन।
अहिले अब दुई तिहाई नजिक भनौँ, एक दुईजना प्राविधिक रूपमा नपुगेको त्यो त जसरी पनि पुर्याउन सक्छ, भोलि साथ र सहयोग माग्यो भने काङ्ग्रेसले पनि दिन सक्छ। यो हाम्रो अहिलेको जुन निर्वाचन प्रक्रिया छ नि, प्रणाली छ नि, समानुपातिक प्रणाली, आज पनि काङ्ग्रेसले, एमाले, तात्कालीन माओवादी यो नेकपाले र रासोपाले ल्याएका समानुपातिकको अनुहार हेर्नुहोस् त, देश चलाउनको लागि आवश्यक मान्छे एकजना पनि छैन, अनावश्यक मान्छेको भिड राखेको छ। भनेपछि यो समानुपातिकता हिजो पनि नागरिकले ठिक छैन भनेकै हुन् कि सम्पूर्ण पार्टी समानुपातिकमा लड्न जानु पर्यो, अब उम्मेदवार नउठ्ने समानुपातिकमा भोट माग्ने कि होइन भने समानुपातिक परिवर्तन गर्ने अवस्था देखिएन।
तपाईँले भनेको कुरा ठिक हो कि त तपाईँले कार्यकारी प्रमुख कार्यकारीको प्रत्यक्ष निर्वाचन गर्ने र सम्पूर्ण सदस्यहरू सांसदहरू तपाईँलाई चाहिँ समानुपातिक प्रणालीबाट ल्याउने व्यवस्था गर्नुपर्छ, या त तपाईँले चाहिँ के छ भनेदेखि सम्पूर्ण सांसदहरू चाहिँ निर्वाचित हुने पद्धतिमा जानुपर्छ। यो दुई खालको सांसद एउटै सदनमा दुई खालको सांसद राख्ने प्रणाली, यो प्रणाली ठिक छैन। यो प्रणालीलाई बदल्नै पर्छ।
तपाईँलाई चाहिँ के छ भने बरु केही आरक्षणका सिटहरू राखेर तपाईँलाई चाहिँ के छ भनेदेखि हामीले यो निर्वाचन प्रणालीलाई बदलेरै जानुपर्छ भन्ने कुरामा मेरो सहमति छ। बरु केही आरक्षणका सिटहरू राखौँ महिलाका लागि, दलितका लागि, जो निर्वाचित भएर आउन गाह्रो देखिरहेका छौँ तिनीहरूका लागि बरु केही आरक्षणका सिटहरू राखौँ। तर तपाईँलाई के छ भनेदेखि अब यो दुई प्रकारको निर्वाचन प्रणाली या त प्रमुख कार्यकारी निर्वाचित गर्ने र सम्पूर्ण सांसदहरू चाहिँ समानुपातिक गर्ने व्यवस्था पनि गर्न सकिन्छ र यो दुई खालको निर्वाचन प्रणाली एउटै संसदभित्र गर्नु चाहिँ उचित होइन भन्ने मलाई पनि लाग्छ।
जस्तै यो प्रत्यक्षको लागि भनेर सरकारले केही पैसा पनि सांसद विकास कोष या त्यसलाई चाहिँ निर्वाचन क्षेत्र सुधार कार्ययोजना भनेर दिन्छ होइन, तर त्यो समानुपातिकलाई दिने चलन छैन। भनेपछि समानुपातिक अनि प्रत्यक्ष जितेको एउटा सांसदमा पनि हीनता भाव जाग्ने, अर्कातिर यसो हेर्ने हो भनेदेखि यो समानुपातिकको भिड हो भनेर देखाइदिने, माननीय त उत्तिकै माननीय भए, तानिनीय हुन् कि के हो, शोषणीय हुन् कि के हो, त्यो सबै कुरा उनीहरू जानुन्। तर तत्कालमा हेर्नुहुन्छ भने राजसभामा पनि जो जानु पर्थ्यो, जो उनी चाहिने माननीय भएर भोलि सांसद भएर देश चलाउन सक्ने थिए, ती चाहिँ अहिले अन्तिम अवस्थामा फालिए। काङ्ग्रेसमा पनि यसो हेर्दाखेरि नाता गोता, भान्जा भान्जी, छोरो भतिजी होइन, ज्वाइँ ससुरा, एमालेमा त्यस्तै। अब तपाईँको जङ्गलमा पनि मोज गरेर आएका रामबहादुर थापा बादल सहरमा आएर पनि मोज गरेको, समानुपातिकमा फेरि मोज गर्ने। ल हेर्नु, जिन्दगीभरि नै माननीय भएको देखेको मैले अर्जुन नरसिंह केसीलाई फेरि अहिले पनि माननीय हुँदा हुँदा संसदीय दलको नेता पनि। भनेपछि तपाईँहरू कहाँ हुनुहुन्छ? यस्तो प्रणाली देश चल्छ?
ठिक भन्नुभयो तपाईँले। के छ भनेदेखि यो संसदीय प्रणालीमा हामीले यो दुई प्रकारको सांसद एउटै सदनभित्र राख्ने जुन अभ्यास गरौँ, अब यसमा धेरै मोडलहरूमा छलफल गर्न सकिन्छ, जस्तो प्रत्यक्ष कार्यकारी र समानुपातिक सांसद, पूर्ण समानुपातिक सांसद, या तपाईँलाई चाहिँ के छ भने सम्पूर्ण रूपले निर्वाचित सांसद जहाँ चाहिँ बरु केही सिटहरूलाई आरक्षणको व्यवस्था गर्ने कुराहरू हुन सक्छन्। अब तपाईँलाई चाहिँ के छ भन्दाखेरि अब यस्ता धेरै विकल्पहरूमा छलफल गरेर जान सकिन्छ, तर यो एउटै संसदभित्र दुई प्रकारका सांसदहरू राख्नु चाहिँ यो कुनै पनि हिसाबले उचित छैन। बरु राष्ट्रिय सभालाई तपाईँलाई के छ भन्दाखेरि पूर्ण समानुपातिक गर्न सकिन्छ राष्ट्रिय सभा, र प्रतिनिधि सभामा भने तपाईँलाई चाहिँ जनताबाट निर्वाचित भएरै आएका मान्छेहरूको सदन हो, त्यसलाई त्यसैले त त्यसलाई हाउस अफ रिप्रेजेन्टेटिभ भन्ने गरिन्छ होइन। जनताको प्रत्यक्ष प्रतिनिधित्व भएको चाहिँ सदन हो र जसले चाहिँ जनतामा अन्तर्निहित सार्वभौम सत्तालाई प्रयोग गर्छ भनेर भन्ने गरिन्छ। भनेपछि त्यो सार्वभौम जनताको मा अन्तर्निहित सार्वभौम सत्तालाई प्रयोग गर्ने संसद भनेको जनताबाटै निर्वाचित भएर आउनुपर्छ भन्ने कुरामा मेरो पनि पूर्ण सहमति छ।
अहिले जस्तो हामी तिनवटा सरकारको अवधारणामा छौँ यो संविधानमा, स्थानीय, प्रदेश र सङ्घीय। अब सङ्घीय सरकार बन्दैछ होइन, प्रदेश सरकारको आजसम्म प्रदेश सरकारले गरेको महत्त्वपूर्ण काम पनि देखिएन। मन्त्रालय कहिले बढाएर ठुलो बनाउँछन्, कहिले घटाउन पनि खोज्छन्। प्रदेश सरकारको जुन आवश्यकता हो, ठिक छ प्रदेश चाहिन्छ भने प्रदेशलाई त्यही अनुसारको व्यवस्थित गरेर एउटा निर्वाचन क्षेत्रमा दुईटा माननीय होइन, एउटा पनि बढी भयो, निर्वाचन क्षेत्र नै फरक बनाउने या त यसलाई अहिलेको सङ्ख्या 550बाट घटाएर 200-250मा झार्ने अवस्थामा पुर्याउन सकिन्न, प्रदेश राख्ने नै हो भने?
तपाईँलाई मजाले सकिन्छ। यसको दुई तिनवटा कुराहरू छन्। तपाईँले जस्तो भन्नुभयो 753वटा पालिकाहरू छन्, यसलाई पनि हामीले घटाउनुपर्छ। यो खर्चको दृष्टिकोणले बोझिलो भयो। तपाईँलाई यसलाई हामीले 500 भन्दा मुनि झार्नुपर्छ एक। दोस्रो कुरा भनेको तपाईँलाई चाहिँ के छ भनेदेखि सङ्घीयताको मोडलमाथि हामीले व्यापक छलफल गर्नुपर्छ। किन भन्दाखेरि यो मुलुकको अर्थतन्त्रले यो प्रकारको 7वटा सङ्घ तपाईँलाई चाहिँ 7वटा प्रदेश धान्दैन। हेर्नुहोस्, पाकिस्तान जस्तो ठुलो देशमा जम्मा 4वटा प्रदेशहरू छन् होइन। भनेपछि तपाईँलाई चाहिँ के छ भने हामीले 7-7वटा प्रदेश चाहिँ तपाईँलाई चाहिँ राखेर यो चाहिँ 7-7वटा सरकार, 753वटा अर्का सरकार, अनि त्यसपछि गएर केन्द्रको एउटा सरकार गर्दाखेरि यो तपाईँलाई चाहिँ 761वटा सरकार यो मुलुकले धान्दैन। हेर्नुहोस् है त। र अर्थतन्त्रले नधान्ने काम जुन हामी गरिरहेका छौँ यसलाई परिमार्जित गर्न पर्छ होइन। प्रदेश राख्ने नै हो भने प्रदेशको सङ्ख्या घटाउने हो कि सांसदको सङ्ख्या घटाउने हो कि मन्त्रीको सङ्ख्या घटाउने हो कि, यसका कार्य विभाजन पनि प्रष्ट हुनु पर्यो। जस्तो एउटै जिल्लामा तपाईँलाई चाहिँ त्यहाँ सङ्घको त्यही कार्यालय एउटा मान्नुहोस् न सडकको काम, सडकको सङ्घको कार्यालय पनि छ, प्रदेशको कार्यालय पनि छ होइन। अब तपाईँलाई साँच्चै भन्नुहुन्छ भनेदेखि म 2.5-3 वर्ष मान्य हुँदाखेरि कुन चाहिँ सङ्घ हो कुन चाहिँ प्रदेशको कार्यालय हो भनेर मलाई आफ्नै जिल्लामा छुट्याउनु नसकिकन मेरो पदावधि सकिएछ होइन। भनेपछि त्यहाँ गयो होइन यो त प्रदेशमा गएको होला भनेको छ, त्यहाँ गयो सङ्घमा गएको होला भनेको छ, अनि प्रदेशको कुन चाहिँ डिभिजनमा गएको होला भनेको छ, सङ्घको कुन चाहिँ डिभिजनमा गएको होला पैसा भनेर भनेको छ। त यो सब कुराहरू हामी जस्तो सांसदहरूलाई नै अलमलमा पर्ने गरी तपाईँलाई चाहिँ के छ भने जुन ढङ्गको निर्माण भएको छ यसले अनावश्यक खर्च वृद्धि गरेको छ र जनतालाई सुविधाभन्दा असुविधा थपिएको छ। बरु पहिला एउटा एउटा अफिस हुन्थ्यो, सिँचाइको एउटा अफिस हुन्थ्यो, सडकको एउटा अफिस हुन्थ्यो, वनको एउटा अफिस हुन्थ्यो। तपाईँलाई चाहिँ के छ भने जिल्ला सदरमुकाममा आइसकेपछि सबै अफिसहरूमा एकैचोटि कामहरू गरेर मान्छे एक दुई दिन लगाएर फर्किन्थ्यो। तर अहिले त के भनेदेखि एउटा अफिस रामेछापमा छ, म सिन्धुलीको भावनाले भनेको, एउटा अफिस रामेछापमा छ, एउटा अफिस दोलखामा छ, एउटा काभ्रेमा छ, कुन सङ्घको कुन प्रदेशको तपाईँलाई चाहिँ के छ एउटा अफिस हेटौँडामा राखिदिएको छ होइन। अब तपाईँलाई चाहिँ के छ भने मान्छे झन् रनबुल्लोमा झन् यो त यो भन्छ नि तपाईँलाई झिकिँदै गाँडभन्दा थपिँदै गाँड चाहिँ तपाईँलाई चाहिँ यो भएको छ र यसले चाहिँ सुविधाभन्दा असुविधा थपेको छ भन्ने मेरो बुझाइ छ।
नागरिकको तल्लो लेभलको नागरिक के भन्छन् भने हामी आम्दानीको 50% दिन तयार छौँ, शिक्षा र स्वास्थ्य राज्यले चाहिँ कम्तीमा नागरिकलाई हुने खालको गर्नु पर्यो, स्वास्थ्यमा पनि पहुँच पुग्नु पर्यो, शिक्षामा पनि पहुँच पुग्नु पर्यो। हेर्नुहोस् त आज यत्रो वर्ष लोकतन्त्र आएको यत्रो वर्ष भयो, विकास निर्माणका चरणहरू धेरै पार भइसक्यो, सडक गाउँ गाउँमा बने, सम्पूर्ण कुरा, विद्यालय भवन ठुल्ठुला तारे होटल जस्ता बनेका छन्। तर समस्या के छ भने विषयगत शिक्षक छैन होइन, अनि प्राविधिक रूपको राम्रो जनशक्ति डाक्टर छैन। यो शिक्षा र स्वास्थ्यलाई नागरिकले चाहे अनुसार दुई खालको शिक्षा होइन, एउटै खालको शिक्षा बनाउनको लागि हामीले कसरी काम गऱ्यौँ भने सफल हुन्छौँ।
अब तपाईँलाई यस्तो छ कुरा के छ भने हेर्नुहोस्, अब तपाईँले भन्नु हामी 50% ट्याक्स तिर्छौँ भनेर, नेपालमा 4% मान्छेले कर तिर्छन् र 96% मान्छेलाई हामी बाँड्छौँ। पहिला हेक्का राख्नु पऱ्यो त्यो कुरा। 4% मान्छेले कर तिर्छन् र 96% मान्छेलाई त्यो बाँड्नुपर्छ। पहिलो नेपालको ल्याकिङ हो, यो समस्या हो। दोस्रो कुरा भनेको तपाईँलाई के छ भन्दाखेरि अब संसारमा चलेको ट्रेन्डलाई तपाईँले अस्वीकार गर्न सक्नुहुन्न। संसारमा शिक्षा र स्वास्थ्यमा तपाईँलाई प्राइभेट सेक्टरले काम गरिरहेको छ, सरकारी सेक्टरले पनि काम गरिरहेको छ, तपाईँलाई चाहिँ ट्रस्टहरूले पनि काम गरिरहेका छन् होइन। र चाहिँ तपाईँलाई चाहिँ के छ भन्दाखेरि यो अन्तर्राष्ट्रिय फन्डिङवाला संस्थाहरूले पनि काम गरिरहेको छन्। भनेपछि यो 3-4 किसिमका शिक्षा र स्वास्थ्यमा पनि यो प्रयोग अमेरिकादेखि लिएर तपाईँलाई अस्ट्रेलियादेखि लिएर युरोपियन मुलुकहरूदेखि लिएर सबै मुलुकहरूमा यो प्र्याक्टिस छ, अभ्यास छ। चाइनामा पनि छ, चाइनामा पनि यो अभ्यास छ, कम्युनिस्ट मुलुकमा पनि। भनेपछि हामी यो अभ्यासबाट मुक्त हुन सक्दैनौँ। त्यसैले गर्दा अहिले सबैलाई चाहिँ के छ भनेदेखि एकै प्रकारको शिक्षा दिन्छु भन्नुभन्दा पनि हामीले सार्वजनिक शिक्षाको गुणस्तरलाई, सार्वजनिक स्वास्थ्यको अर्थात् स्वास्थ्य संस्थाहरूको गुणस्तरलाई कसरी अभिवृद्धि गर्न सकिन्छ भन्ने कुरातर्फ ध्यान दिनु पर्यो। अब तपाईँले 50,000 रुपियाँ दिएर एउटा एमडी गरेको डक्टरलाई तपाईँले राखेर त्यहाँबाट गुणस्तरको परिणाम आउँदैन। हेर्नुहोस्, तपाईँले एउटा डक्टरले त्यत्रो मेहनत गरेर पढाइ हुन्छ, सारा कुरा हुन्छ, तपाईँलाई चाहिँ एउटा शाखाधिकृत सरहको अथवा उपसचिव सरहको तलब दिन्छु भने त्यसले राम्रो सर्भिस प्रोभाइड गर्दैन। त्यसले गर्दाखेरि तपाईँले चाहिँ त्यसलाई चाहिँ त्यो ढङ्गले बुझ्नु पर्यो। हामीले साँच्चै भन्नुहुन्छ भनेदेखि लामो समयदेखि 30-35 वर्षदेखि डाक्टरको चाहिँ के छ भनेदेखि यो दरबन्दी वृद्धि गरेका छैनौँ होइन। 30-35 वर्ष कति पऱ्यो, 35-36 वर्षदेखि हाम्रो डाक्टरहरूको चाहिँ दरबन्दी नै क्रिएट भएको छैन अरे, नयाँ दरबन्दी थपिएको छैन अरे। भनेपछि यो हालतमा हामीले राखेका छौँ होइन। एउटा डाक्टरले तपाईँलाई 100, 150, 200 बिरामी हेर्नुपर्ने अवस्था छ सरकारी अस्पतालमा। भनेपछि तपाईँलाई कहाँबाट गुणस्तर आउँछ होइन। अब तपाईँलाई चाहिँ सरकारी स्कुलहरूको अवस्थामा चाहिँ दुई तिनवटा कुराहरू छन्। एउटा कुरा हामीले स्थानीय तहलाई जिम्मा लगायौँ, 12 क्लाससम्मको शिक्षा। तर यसले पनि के भने पोलिटिकलाइज गर्न छोडेन, राजनीतिकरण त्यहाँबाट मुक्त हुन सकेन, राजनीतिकरणबाट यो मुक्त हुन सकेन। किनभनेदेखि स्थानीय तह भनेको पूर्ण रूपले राजनीतिक छ र यो राजनीतिकरणबाट त्यो पनि मुक्त हुन सकेन र यसले गुणस्तर सुधार गर्ने भन्दा पनि आफ्नो राजनीतिलाई कसरी बलियो बनाउन सकिन्छ भन्ने कुरामा बढी केन्द्रित भयो। त्यसले गर्दाखेरि यो विषयमा पनि गम्भीरतापूर्वक सोच्नुपर्ने अवस्था छ। र तपाईँलाई चाहिँ के छ भने सङ्घ संस्थाका नाउँमा खुलेका धेरै किसिमका सङ्गठनहरू जुन छन्, अब तिनीहरू राजनीतिक सङ्गठनहरू, अब अहिले त हुँदा हुँदा तपाईँलाई चाहिँ के छ भने कर्मचारी, शिक्षक, प्राध्यापकहरू अब पार्टीका चाहिँ विभिन्न पदहरूमा बसेर काम गर्ने पनि त्यो अभ्यास पनि चलेको छ। त यी सबै कुराहरूलाई हामीले नियन्त्रण गर्न सक्छौँ। वर्तमान सरकारसँग यो अवसर धेरै छ, किनभने काङ्ग्रेस एमाले भनेको क्याडर बेस पार्टीहरू हुन् र यो क्याडर बेस पार्टीलाई आफ्ना क्याडर थिए। हिजो शिक्षक सङ्घ आफ्नो, शिक्षक सङ्गठन आफ्नो, कर्मचारी सङ्गठन के सबै थिए नि त। अब अहिलेको सरकारसँग त केही पनि छैन। उसले यसलाई चाहिँ के छ भनेदेखि नियमन नियन्त्रण गर्न सक्छ। अझ म त भन्छु संविधान संशोधन गरौँ, स्थानीय तहलाई चाहिँ के छ भनेदेखि स्वतन्त्र निर्वाचन गर्ने अथवा पार्टी बिना पार्टीको निर्वाचन गर्ने दलविहीन निर्वाचन गर्नेमा गइ जान सकियो भनेदेखि यसले चाहिँ अलिकति परिणाम चाहिँ राम्रो ल्याउँछ र त्यसलाई अधिकार सम्पन्न बनाऊ स्थानीय तहलाई।
भनेको दलविहीन।
तर त्यो दलविहीन निर्वाचन हुनुपर्छ। त्यो दलविहीन निर्वाचन भयो भने त्यो दलप्रतिको मोह चाहिँ कम हुन्छ त्यसबाट।
जस्तो दलविहीन हुँदाखेरि त फेरि दलहरूलाई त के छ भने मेरो नगरपालिका, मेरो गाउँपालिका, मेरो फलानु भनेर अहिले चाहिँ ट्याग लगाइरहेका छन्। अनि त्यो दलका नेताहरूको त्यो बानी छोड्ला नि त, त्यो ट्याग लगाउनु।
होइन, छोड्नु पर्यो। अब अहिलेको सरकारलाई त्यो सुविधा पनि छ। अहिलेको सरकारलाई त्यो सुविधा के छ भनेदेखि उसँग खासमा क्याडर छैन। अब जस्तो हामीलाई अलिकति अप्ठ्यारो होला, हामीलाई अप्ठ्यारो के होला भने हाम्रा क्याडर छन्, म कहाँ जाने भन्ला उसले, म कहाँ जाने त, मैले भोलि गाविस अध्यक्षमा गाउँपालिका अध्यक्षमा लड्छु भनेर तयारी गरिरहेको छु, म नगरपालिकाको मेयरमा लड्छु भनेर तयारी गरिरहेको छु, मैले कहाँ जाने, तिमीहरूले दलबिन बनाएर हुन्छ भन्ला। तर त्यो समस्या रासोपासँग छैन। रासोपाले यो काम गर्न सक्छ, गर्नुपर्छ, ठिक छ। उसको संविधान संशोधन गर्नुपर्छ। संविधान संशोधन गर्नको लागि उसँग राष्ट्रिय सभामा उसँग मत छैन, तर प्रतिनिधि सभामा पास गरेर पठाए भइगयो नि त, राष्ट्रिय सभामा हेरे भइगयो नि त। हामीलाई गर्न दिएनन्, हामीले गर्न चाहेका थियौँ, हामीले यो यो कुराहरू प्रतिनिधि सभाबाट पास गरेर लग्यौँ, राष्ट्रिय सभाले मा हाम्रो मत थिएन, त्यसले गर्दाखेरि हामीलाई पास हुन दिएन भने जनताको रुझान त्यतातिर छ भनेदेखि त भोलि राष्ट्रिय सभामा पनि पठाउने वातावरण बनाउला।
जस्तो प्रतिनिधि सभाबाट पास भएर राष्ट्रिय सभामा गयो, राष्ट्रिय सभाले पास नगरेर फिर्ता पठायो भने फेरि सोझै पठाउन पाइन्छ होइन र
संविधान संशोधन त्यसरी हुँदैन। संविधान संशोधनमा प्रतिनिधि सभा र राष्ट्रिय सभाको दुईटैको दुई तिहाई बहुमत चाहिन्छ।
संयुक्त बैठकबाटै?
तपाईँलाई के छ भने ऐनहरूको विषयमा सकिन्छ, ऐनहरू निर्माण गर्ने कुरामा होइन। तपाईँलाई चाहिँ आर्थिक विधेयकहरू जाँदै जाँदैन राष्ट्रिय सभामा, बजेटहरू जाँदैन। तपाईँलाई चाहिँ ऐनहरूको सवालमा उसले सन्देशसहित फिर्ता गर्ने भन्छ, उसले सन्देश कुनै दियो र चाहिँ त्यो कुरा सन्देश स्वीकार गर्ने नगर्ने कुरा प्रतिनिधि सभामा अन्तर्निहित रहन्छ। तर संविधान संशोधनको विषय भने राष्ट्रिय सभा र प्रतिनिधि सभा र राष्ट्रिय सभाको दुईटैको दुई तिहाई बहुमत चाहिन्छ।
त असल कामको लागि त राष्ट्रिय सभाले किन रोक्छ त?
होइन, त्यो कुरामा राष्ट्रिय सहमति जुटाउने कोसिस गर्नु पर्यो। त्यसको लागि चाहिँ अन्य पार्टीहरूसँग पनि उहाँहरूले चाहिँ दम्ब नदेखाइकन छलफल गर्नु पर्यो र चाहिँ के छ भनेदेखि यो कुरामा सहमति जुटाउने कोसिस गर्नु पर्यो। सहमति जुटाउँदा जुटाउँदै पनि तपाईँलाई चाहिँ उहाँहरू सफल हुन सक्नु भएन, जो राष्ट्रिय सभामा बलियो हुनुहुन्छ र उहाँहरूले मान्नु भएन भनेदेखि चाहिँ के छ भने ल हामीले गर्न चाहेका थियौँ, हामीले यसरी प्रतिनिधि सभालाई पास गरेर लग्यौँ, राष्ट्रिय सभामा हाम्रो मत थिएन, त्यस कारणले गर्दा हामी फिर्ता भयौँ। राष्ट्रिय सभामा अब हामीलाई मत देऊ, मत दिनको लागि हामीलाई स्थानीय तह र प्रदेशमा मत दिनुपर्छ भनेर जान सक्नुहुन्छ नि उहाँहरू।
जस्तो एउटा यो संविधान जारी भएको 10 वर्षसम्म एउटा सामान्य 3 महिनैपछि चाहिने वर्ष दिनमा बनाउनै पर्ने ऐन त बनेन, शिक्षा ऐन होइन, प्रहरीको ऐन बनेको छैन आज भने यो 5 वर्षमा 5वटा ऐन बन्छ?
हेर्नुहोस्, कुरा के अप्ठ्यारो भनेदेखि कानुन बनाउने कुरामा चाहिँ धेरै जटिलताहरू हुँदो रहेछन्। समितिमा आफ्नै पार्टीभित्र पनि कुरा नमिल्ने होइन, आफ्नै पार्टीभित्र पनि समस्या उत्पन्न हुने, अब त्यो त मैले आफैले पनि अनुभूति गरेँ, आफ्नै पार्टीभित्र पनि समस्या उत्पन्न हुने। त्यसपछि गएर अब हाम्रो त जोइन्ट गभर्मेन्ट थियो, अब त्यो चाहिँ संयुक्त सरकारमा बस्दाखेरि तपाईँलाई चाहिँ के छ भनेदेखि अनि त्यहाँभित्र कुरा नमिल्ने, अनि त्यो मिलाउँदा मिलाउँदै यति नै समय खाने त्यसले कि अब अनि त्यसपछि गएर स्टेक होल्डरहरूको प्रेसर त्यति नै हुने, मन्त्रालय पनि त्यसबाट सहमत हुनुपर्ने, मन्त्रालय मात्रै सहमत भएर नहुने, अर्थ मन्त्रालय समेतको स्वीकृति समेत विधेयक बनाउनलाई चाहिने, किनभने खर्च हुने कुरा छन् भन्दाखेरि अर्थ मन्त्रालयको स्वीकृति पनि चाहिने। त्यो यो सब प्रक्रियाहरूले चाहिँ ढिलो हुँदो रहेछ कानुन बनाउने क्रम भन्ने कुरा। तर उहाँहरूसँग त अहिले एब्सोल्युट बहुमत छ, उहाँहरूले पार्टीबाट चाहिँ ल यसो गर्ने भनेर भनिसकेपछि त समितिमा उहाँहरूकै बहुमत हुन्छ। अब प्रत्येक समितिमा उहाँहरूकै बहुमत हुन्छ, कतै पनि अड्किँदैन, उहाँहरूकै सभापति हुन्छ।
अड्किने कुरो भएन।
अनि त उहाँहरूले त के छ भने अब त फटाफटी काम गर्न चाहनुभयो भनेदेखि त उहाँहरूलाई त रुकावट त कतै पनि छैन।
तर संसदीय प्रक्रिया त पुरा गर्नुपर्छ नि, होइन?
अब राष्ट्रिय सभाले
संसदीय प्रक्रिया जुन प्रोसिडर हो,
प्रक्रिया पुरा गर्नको लागि धेरै समय लाग्दैन। तपाईँले के छ भन्दाखेरि समितिमा पठाएर, अब त उहाँहरूलाई अर्को पनि सुविधा छ, के सुविधा छ भन्दाखेरि डाइरेक्ट समितिमा नपठाइकन फुल हाउसबाटै पनि पास गर्न सकिन्छ। हेर्नुहोस् है त, त्यो विधेयकहरूलाई फुल हाउसबाटै पास गरौँ भने पनि पाइन्छ,
तर त्यो परिमार्जन गर्ने, त्यसमा विभिन्न किसिमको चाहिँ सबैको सुझाव लिने, फुल हाउसले भन्दा समितिले बढी लिएला नि।
समितिले बढी गर्छ, त्यसैलाई समितिमा पठाइन्छ र समितिमा उहाँहरूकै मेजोरिटी रहन्छ, उहाँहरूको पार्टीको जे दृष्टिकोण हो त्यो दृष्टिकोणलाई चाहिँ तपाईँलाई चाहिँ के छ भन्दाखेरि लागू गरे भइहाल्यो नि, अवरोध छैन।
तर काम गर्न सक्ने हिसाबले देश चलाउन सक्ने र अनुभव भएको मानिस भयो भने त काम गर्न सजिलो हो, नभए त फेरि संसारमा सबैभन्दा जटिल प्रक्रिया भन्छन् नि संसदीय प्रक्रियालाई।
होइन, जटिल प्रक्रिया हो, पक्कै पनि जटिल प्रक्रिया हो। तर के छ भन्दाखेरि अब उहाँहरूले पहिला पार्टीको स्पष्ट लाइन, शिक्षा नीति कस्तो हुने, स्वास्थ्य नीति कस्तो हुने, होइन, आर्थिक पोलिसी के हुने, तपाईँलाई चाहिँ के छ भन्दाखेरि हाम्रो औद्योगिक नीति के हुने, हामीले चाहिँ के छ भन्दाखेरि ऊर्जा उत्पादनको नीति हाम्रो के हुने, हरेक नीतिहरूमा तपाईँलाई चाहिँ स्पष्ट लाइन हुने बित्तिकै त त्यही अनुसार कानुन बनायो भइगयो नि।
अब एउटा कुरो भन्नु नि त, तपाईँ प्रमुख सचेतक भएर संसदमा बस्नुभयो होइन, 3 वर्ष त तपाईँले अनुभव गर्नुभयो। नेपालमा अहिले जति संवैधानिक आयोगहरू छन्, अख्तियार भयो, लोकसेवा आयोग भयो, अदालत भयो, यी जति पनि अरू छन् नि, यी त काम बिनाका जम्मै रिटायरमेन्ट मान्छेहरू गएर हनिमुन बनाउन बसे जस्तो देखिन्छ। किन यस्तो बनाएको यो आयोगहरूलाई?
होइन, हामीलाई एउटा कुरा हामीले ठुलो गल्ती गऱ्यौँ। के गल्ती गऱ्यौँ भन्दाखेरि हामीलाई न्यायाधीश आफ्नो चाहिने, अख्तियारमा आफ्नो मान्छे चाहिने, निर्वाचन आयोगमा आफ्नो मान्छे चाहिने, मानवाधिकारमा आफ्नो मान्छे चाहिने, हामीले अनि भागभन्डा गरेर चाहिँ लिने यो प्रवृत्ति गऱ्यौँ। किन चाहियो? तपाईँले बनाएको न्यायाधीशले तपाईँले भने मान्छ? मान्दैन, मानिरहेछ होइन? अहिले मान्ने भएदेखि त शेरबहादुर देउवालाई स्टे अर्डर दिँदैन थियो त, शेरबहादुर देउवा दिइसक्नुहुन्थ्यो नि त होइन?
अस्ति दिइसक्थ्यो होइन।
शेरबहादुर देउवाले बनाएको मान्छे हो नि त, उनीहरूको इजलासमा परेको थियो, कहाँ दियो त? तपाईँलाई चाहिँ के छ भन्दाखेरि अब तपाईँलाई गर्दैन, त्यो कुरा हामीले बुझ्न सकेनौँ होइन। अब हामीलाई चाहिँ के छ भने आफ्नो मान्छे बनाउने ठुलो चाहिँ भोक र रहर चाहिँ हामीलाई जागृत भयो। अब विविध कारणहरू होला नि त्यसमा, थाहा छैन मलाई, त्यतिर जान चाहन्न। तर कुरा चाहिँ के छ भन्दाखेरि अब यो प्रक्रिया र प्रणालीलाई को अन्त्य गर्नुपर्छ। यो रिटायर्ड मान्छेहरू लगेर चाहिँ आफ्नो मान्छे लगेर चाहिँ त्यो थुपार्यो। रिटायर्ड मान्छेहरूसँग अनुभव हुन्छ, उनीहरूको अनुभवलाई पनि राज्यले उपभोग गर्नुपर्छ भन्ने कुरामा मलाई दुविधा छैन। तर
जस्तो धारा 283 मा तपाईँ र म पनि त संवैधानिक आयोगको अध्यक्ष हुन सक्छौँ, समाजका कुनै पनि मान्छे हुन सक्छ, काम गरेको मान्छे।
सक्छौँ
भनेपछि आजसम्म त काङ्ग्रेस, एमाले, माओवादीले त्यस्तो मान्छे नै किन भेटेन?
होइन, अब त्यो हामीले गर्न चाहेनौँ। हामीले के छ भन्दाखेरि सरकारमा बसेका सचिवहरूसँग हाम्रो कम्फर्टेबल रिलेसन भइसकेका हुन्छ र त्यो कम्फर्टेबल फिल गरिसकेका हुन्छौँ हामीले, र त्यही कम्फर्टेबलनेसलाई चाहिँ हामीले चाहिँ संवैधानिक आयोगहरूमा पनि प्रयोग गर्न खोज्यौँ मेरो बुझाइमा होइन। लोकसेवा आयोगमा एकजना कि दुईजना चाहिँ सदस्य तपाईँले अनिवार्य रूपले सरकारबाट रिटायर्ड मान्छेहरू राख्नुपर्छ, एकजना भनेको छ कि दुईजना भनेको छ, त्योदेखि बाहेक त अन्य त कतै पनि बाध्यता छैन होइन। तपाईँलाई चाहिँ संविधानले कतै पनि बाध्य गरेको छैन। तर हामीले चाहिँ के छ भन्दाखेरि अरू मान्छे नै नभेट्या जस्तो चाहिँ त्यो ढङ्गले चाहिँ हामी जान चाह्यौँ र अब त्यसले गर्दाखेरि चाहिँ कतिपय केसहरूमा प्रभावित पनि गऱ्यौँ होला होइन।
यो मान्छेमाथि मुद्दा नचला।
जस्तो एउटा हेर्नु न, टमटममा बाँधेको घोडा जस्तो जस्तो शेरबहादुर देउवा होइन, केपी ओली, पुष्पकमल दाहाललाई लाज लाग्नुपर्ने, भीमार्जुन जस्तो मान्छे न्यायाधीश नहुने होइन, अनि उहाँहरूका गोठाला खेताला चाहिँ न्यायाधीश हुने। अचम्म यो यस्तो खालको प्रणाली विकास गरेपछि अनि लात नहाने कसले हान्छन् त?
होइन, त्यो प्रणालीमा त्रुटि भएकै हो। हामीले चाहिँ के छ भनेदेखि हामीमा, मैले अघि नै भनेँ नि तपाईँलाई, हामीलाई चाहिँ आफ्नो मान्छे बनायो भने त्यसले मेरो अनुकूल काम गर्छ भन्ने लाग्यो, तर त्यस्तो हुँदो रहेनछ होइन। तपाईँलाई चाहिँ के छ भनेदेखि रामप्रसादजीलाई, रामप्रसाद भण्डारी निर्वाचन आयुक्त एमाले नै बनाएको होइन, तपाईँलाई त तर एमाले भनेको पनि त त्यो काम लाग्यो बनेन।
त्यहाँ त गर्न सक्ने अवस्था बनेन।
भनेपछि ती उसलाई तपाईँलाई चाहिँ काङ्ग्रेसकोले सिफारिस गरेर त्यो राणालाई बनाएको हुनु। अहिले सबभन्दा बढ्ता शेरबहादुर देउवाको खिलाफमा चाहिँ त्यो के छ भने जाने तिनी राणा भए भन्छन् होइन। तर तपाईँलाई चाहिँ अब यो कसैले कसैलाई बनाएको बनाउँदैमा तपाईँलाई चाहिँ त्यो मान्छे त्यसैको रहिरहन्छ भन्ने कुराको जरुरी छैन।
यो निश्चित प्रक्रियाबाट र त्यो प्रक्रिया पुरा गरेर जोसुकै मान्छे जान सक्ने ठाउँको ढोका खोल्न नसक्नु आजको कमजोरी हो।
कमजोरी, त्यो कमजोरी हो। हामीले त्यही आफ्नो मान्छे बनाउनु पर्छ भन्ने नाउँमा बदनामी मात्रै कमायौँ, त्यसबाट फाइदा हामीले केही पनि दिएन।
अब एउटा अन्तिममा एउटा कुरो गर्नुहोस् त, देशको विकासका लागि अहिले बन्ने सरकारले के के कुरालाई प्राथमिकता दिएर अगाडि बढ्नुपर्छ, जस्तो दलहरूसँग संयोजन गरेर?
तपाईँलाई तिनवटा कुरा भन्छु म यसमा। एउटा कुरा राजनीतिक पक्ष। राजनीतिक पक्ष भनेको के भने उहाँहरूले प्रतिशोधको राजनीति गर्नु भएन पहिलो कुरा, र उहाँहरूले चाहिँ सबै दलहरूसँग समन्वय काम गरेर हिँड्नु पर्यो। उहाँहरूले के नभुल्नुहोस् भने उहाँहरू मास बेस्ड हो, उहाँहरू मासबाट निर्वाचित भएर आउनुभएको छ। काङ्ग्रेस, एमाले, माओवादी भनेका पार्टीहरू क्याडर बेस्ड हुन्। उनीहरूले कुनै पनि बेला 1-2 लाखको मान्छे सडकमा निकाल्न सक्छ, किनभने क्याडर छ नि उसँग त, क्याडर छ। त्यो क्याडर 2 लाख मान्छे निकाल्न गाह्रो छैन काङ्ग्रेस, एमाले, माओवादी मिल्दाखेरि। भनेपछि भोलि उहाँहरूले चाहिँ एकदमै प्रतिशोधको राजनीति र गलत ढङ्गले जाने कोसिस गर्नुभयो भनेदेखि उहाँहरूलाई राज्य सत्ता सञ्चालन गर्न गाह्रो हुन्छ। त्यसले गर्दाखेरि सबभन्दा पहिला त राजनीतिक सहिष्णुता उहाँहरूले बोक्नु पर्यो पहिलो कुरा। र सबैसँग मिलेर अहिले संविधान संशोधन गर्नुपर्ने आवश्यकता छ। त्यसको लागि नेपाली काङ्ग्रेस र नेकपा एमालेसँग नमिलिकन संविधान संशोधन हुँदैन र त्यो संविधान संशोधन तपाईँको लागि उहाँहरूले त्यो बाटोमा राष्ट्रिय सहमतिको बाटो अवलम्बन गर्नुपर्ने छ। अब राजनीतिक रूपले एक प्रकारको सहमतिको मार्गमा उहाँहरू हिँड्नु उचित हुन्छ। नेतृत्व उहाँहरूले गर्ने हो, तर सहमति अरूको पनि जुटाएर हिँड्ने कुरा। दोस्रो कुरा, आर्थिक पोलिसीको मामलामा मलाई जहाँसम्म लाग्छ उहाँहरूले उदारवादी अर्थनीतिलाई नै अपनाउनुहुन्छ र उदारवादी अर्थनीति नै आजको आवश्यकता हो। हरेक सेक्टरमा तपाईँलाई चाहिँ के छ भने उद्योग, व्यापार, शिक्षा, स्वास्थ्य, तपाईँलाई चाहिँ ऊर्जा उत्पादनदेखि लिएर हरेक चिजमा तपाईँलाई चाहिँ आर्थिक उदारीकरणको नीतिलाई अवलम्बन गर्नुपर्छ र त्यो आर्थिक उदारीकरणको नीति अवलम्बन गर्नुहुन्छ भन्ने कुरा चाहिँ मलाई स्वर्णिम वाग्ले अर्थमन्त्री सायद बन्दै हुनुहुन्छ र उहाँहरूको पोलिसी यही नै होला भन्ने मलाई लाग्छ। र तेस्रो कुरा भनेको चाहिँ के छ भने उहाँहरूले सन्तुलित कुटनीति, यहाँ खास गरी तपाईँलाई चाहिँ अलिकता प्रभावित गर्न खोज्ने भनेको यो अमेरिका, भारत र चीन र युरोपियन मुलुकहरूले अलिकता हामीलाई बढ्ता उनीहरूको इन्ट्रेस्ट रहन्छ यहाँ, र त्यो इन्ट्रेस्टलाई कसरी सन्तुलनमा राख्ने। अस्ति भदौ 23 र 24 गतेको घटना पनि कूटनैतिक सन्तुलन गुमाउँदाखेरिको परिणाम हो। तपाईँलाई चाहिँ के छ भने हाम्रो तत्कालीन प्रधानमन्त्रीले कूटनैतिक सन्तुलनलाई बनाइराख्न सक्नु भएन र त्यो कमजोरी नै भयो। त्यही कमजोरीको फल चाहिँ तपाईँलाई हामीले भोग्यौँ भन्दाखेरि अब त्यो कूटनैतिक सन्तुलन उहाँहरूले चाहिँ जोगाएर राख्नु पर्यो। अर्को कुरा, मूल कुरा भने चाहिँ फेरि के हो भन्दाखेरि उहाँहरूले आफ्नो पार्टीलाई इन्ट्याक्ट राख्न सक्नु पर्यो। अब पार्टीभित्र प्रचण्ड बहुमत आइसकेपछि पार्टीभित्र नै फुट आउने एउटा मान्छेको स्वभाव के हुन्छ अरे भने द्वन्द्वात्मक हुन्छ अरे कि मान्छेले त्यसैले विपक्षी चाहिन्छ अरे, विपक्षी भएन भनेदेखि मान्छेले आफ्नै मान्छेसँग झगडा गर्न थाल्छ अरे, आफ्नो मान्छेसँग पनि झगडा गर्न पाएन भनेदेखि आफ्नै घर परिवारको मान्छेसँग झगडा गर्न थाल्छ अरे, आफ्नो मान्छे घर परिवारसँग पनि झगडा गर्न पाएन आफैसँग झगडा गर्न थाल्छ अरे, मैले यसो किन गरिनँ होला, त्यसो गरे भए त्यसो हुन्थ्यो होला, त्यसो गरे भए त्यसो हुन्थ्यो होला भनेर आफैसँग झगडा गर्न थाल्छ अरे। त्यसैले मान्छे झगडा नगरिकन बस्न सक्दैन अरे कि। त्यसले गर्दाखेरि उहाँहरूले चाहिँ के छ भने अब प्रचण्ड बहुमत प्राप्त गर्नुको अर्थ के हो भने उहाँहरूकै आफ्नै पार्टीलाई जोगाउनु पनि उहाँहरूलाई गाह्रो हुन्छ र त्यो जोगाएर उहाँहरू जान सक्नुभयो भनेदेखि यो मुलुकलाई 5 वर्ष स्थिर सरकार दिएर उहाँहरूले लैजान सक्नुभयो भने त्यो यो मुलुकको हितमा हुन्छ, यो सबैको हितमा हुन्छ र राजनीतिक स्थिरता मुलुकले प्राप्त गर्छ र मुलुकले विकासको बाटो पनि समाउँछ।
कार्यक्रममा सहभागी हुनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि आफ्ना विचारहरू राख्ने अवसर दिनुभयो, त्यसका लागि धन्यवाद छ। धन्यवाद।
देशले निकास पाउँछ त्यो बेला जब पुराना राजनीतिक दलका पुराना नेताहरूसँग पनि सरसल्लाह गरेर र सबै राजनीतिक दलका सहयोगीसँग हात मिलाएर, सहयोगी हातसँग हात मिलाएर र मुलुकमा ऐन, नियम, कानुन र संविधान संशोधन गरेर र निर्वाचन प्रणाली पनि देशलाई सहज र युग सुहाउँदो बनाएर मात्रै देशलाई अगाडि बढाउनुपर्छ। त्यो आजको आवश्यकता हो। कार्यक्रमको निर्धारित समय सकिसकेको छ। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोस्। कार्यक्रमबाट म लगायत मेरो टिमलाई बिदा दिनुहोस्। नमस्कार।